प्लम्बिङ पाइप फिटिङ्सको काम तपाईँले अब फ्लोरिङ प्लास्टर भन्दा पहिला गर्नु भएन भने चाहिँ अब पछि फेरि प्लास्टर फ्लोरिङ निकालेर गर्दा समय र पैसा दुवैको नोक्सान हुन्छ। त्यस्तै गरी अब उपयुक्त पाइपको छनौट नगर्दा पनि पछि अब पाइप फुट्ने, त्यस्तै अब भित्तामा सिपेजहरू देखिने यस्तो समस्या देखिन्छ। त्यसैले अब तपाईँले यो प्लम्बिङको काम गर्दा चाहिँ के के कुरामा ध्यान दिने, तपाईँले घर बनाउनु भन्दा पहिला प्लानिङ गरेर घर निर्माणको काम सबै सकिसकेपछि ह्यान्डओभरसम्म के के कामहरू हुन्छ, यी सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज 40औं भाग हेर्दै हुनुहुन्छ। विशेष गरी यो प्लम्बिङ पाइपको फिटिङ्सको काम चाहिँ जुन यो वाटर सप्लाई हुन्छ अन्डरग्राउन्ड ट्याङ्कदेखि चाहिँ अब छतमा रहेको ओभरहेड ट्याङ्कमा लैजाने, अब त्यहाँबाट फेरि किचन बाथरुमदेखि अन्य धाराहरूमा लग्ने, त्यसै गरी अब यो सेनिटरी अथवा ड्रेनेजको लागि पनि किचन त्यस्तै बाथरुमहरूको पानी चाहिँ त्यसलाई अब ढलसम्म लैजानको लागि पनि यस्तो विभिन्न पाइप सिस्टमको चाहिँ काम गरिन्छ। र अब घर निर्माण गर्दा जुन यो प्लम्बिङ पाइपहरूको छ पाइपलाइनहरू तातो चिसोको लागि चाहिँ छुट्टा छुट्टै खालको पाइपहरू प्रयोग गर्नुपर्छ। नर्मल्ली अब सिपिभिसी अथवा पिपिआर पाइपमा चाहिँ त्यहाँ अब हामीले तातो चिसो दुवै खालको पानी चाहिँ सप्लाई गर्न सक्छौँ। तर अब पिभिसी अथवा युपिभिसीमा चाहिँ चिसो पानीको मात्र सप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ विशेष गरी यस्तो खालको पाइपहरू चाहिँ जुन ड्रेनहरू हुन्छ ढलसँग कनेक्ट गर्नको लागि, त्यस्तै अब किचन त्यस्तै अब बाथरुमहरूबाट निस्किने फोहोर पानी लैजानको लागि चाहिँ यस्तो सिपिभिसी अथवा पिभिसी पाइपको प्रयोग गरिन्छ। पहिला पहिला चाहिँ अब घरहरूमा यो पानीको सप्लाईको लागि चाहिँ धेरै जसो अब जीआई पाइपको प्रयोग गरिन्थ्यो। तर अब त्यसमा चाहिँ पानी बग्दै जाँदा खिया लाग्ने समस्या देखिने अथवा चाहिँ त्यहाँबाट निस्केको जुन खिया हुन्छ वा अब त्यसमा जिङ्कले कोटिङ गरेको छ भने चाहिँ त्योहरू पनि पानीसँगै आउँदा चाहिँ हाम्रो स्वास्थ्यमा पनि धेरै असर पर्ने जोखिम हुन्थ्यो। त्यस्तै गरी अब त्यो चाहिँ पाइपहरू खिया लागेर त्यहाँबाट पानी चुहिएर चाहिँ सिपेजको समस्या हुने पनि हुन्थ्यो। त्यसैले अब अहिले घरहरूमा चाहिँ यो जीआई पाइपको प्रयोगलाई निषेध गरिएको हुन्छ। र अब विशेष गरी यो सेनिटरीको फिटिङ्सको काम गर्दा चाहिँ नर्मल्ली अब एउटा बाथरुममा चाहिने सबै सेटहरू, त्यहाँ चाहिने जुन यो वास बेसिन हुन्छ, त्यस्तै वाल मिक्सरदेखि कमोडहरू र अब एउटा किचनको लागि चाहिने सिङ्क अथवा बेसिन, त्यसै गरी अब किचनमा हुने जुन धारा मिक्सरहरू हुन्छ देखि त्यहाँ लाग्ने सम्पूर्ण पाइप फिटिङ जडान गर्न लाग्ने चार्ज भनेको चाहिँ एउटा युनिटको लागि करिब अब 1,10,000 1,15,000 सम्म खर्च आउँछ। र यस्तो यो सेनिटरी अथवा यो प्लम्बिङको कामहरू जुन छ त्यो चाहिँ हामीले प्लास्टर त्यस्तै अब फ्लोरिङ भन्दा अगाडि नै गर्नुपर्छ। यदि अब हामीले प्लास्टर गरिसकेपछि फेरि त्यो फुटाएर त्यहाँ अब पाइपलाइनहरू जडान गर्यो भने चाहिँ त्यहाँ अब समय र पैसा दुवैको दोहोरो खर्च हुन्छ। त्यसैले अब यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ अब वाल लगाइसकेपछि त्यही वालमै वाल कटिङको काम गरेर यो सेनिटरी फिटिङ्सको कामहरू चाहिँ गर्न सक्नुहुन्छ। र त्यसै गरी अब प्लम्बिङको काम साथसाथै हाम्रो अब सोलर हिटर पनि राखिएको हुन्छ। विशेष गरी अब सोलर हिटर चाहिँ दुई प्रकारको हुन्छन्। एउटा हुन्छ फ्ल्याट प्लेट कलेक्टर, यो चाहिँ अब केही ठुलो हुन्छ, त्यस्तै अब लामो समयसम्म टिकाउ पनि हुन्छ र केही खर्चिलो हुन्छ। तर अब नर्मल्ली घरायसी प्रयोजनको लागि चाहिँ हामीले अर्को खालको इभ्याकुएटेड ट्युब कलेक्टरको प्रयोग गरिन्छ। यो चाहिँ अब घरायसी प्रयोगको लागि उपयुक्त पनि हुन्छ, केही सस्तो पनि हुन्छ। र अब अहिले बजारमा पाइने जुन यो पाइपहरूको मूल्यको कुरा गर्दा चाहिँ नर्मल्ली अब पिभिसी र युपिभिसी चाहिँ तपाईँले केही सस्तो मूल्यमै पाउन सक्नुहुन्छ। नर्मल्ली अब बजारमा चाहिँ तपाईँले एउटा 3 मिटरको पाइप पाउन सक्नुहुन्छ र अब त्यसको साइज चाहिँ मोटाइ कति छ त्यो अनुसार फरक पर्छ। नर्मल्ली अब 110 एमएम मोटाइ भएको डायमिटर भएको पाइपलाई चाहिँ पिभिसी छ भने चाहिँ त्यसलाई करिब 3000 रुपियाँ पर्छ। त्यसै गरी अब 3 मिटरकै युपिभिसीको 110 एमएम मोटाइ भएकै पाइप छ भने चाहिँ त्यसलाई करिब अब 4000 रुपियाँ पर्छ। अब त्यसै गरी पिपिआर पाइप हुन्छ जुन नर्मल्ली 50 एमएमको लागि चाहिँ हाम्रो 1500 रुपियाँ जति पर्छ एउटा 3 मिटरको पाइपलाई। तर अब सिपिभिसीकै 3 मिटरको पाइप र अब 50 एमएमको तपाईँले खोज्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ केही महँगो 3800 4000 रुपियाँसम्म पर्छ। अथवा यो प्लम्बिङ त्यस्तै सेनिटरीको कामलाई चाहिँ तपाईँको घरमा लाग्ने जुन टोटल खर्च हुन्छ त्यसको करिब 5% जति लाग्छ। त्यसैले तपाईँले यदि अब 1 करोड खर्च गरेर एउटा घर बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ 5% भनेको करिब 5 लाख रुपियाँ चाहिँ तपाईँलाई यो जुन सेनिटरी फिटिङ्सको काम त्यस्तै प्लम्बिङको कामहरू हुन्छ यसमा खर्च आउँछ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 40। र अब यसपछिको एपिसोडमा चाहिँ हामीले प्लास्टर गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कस्तो खालको सिमेन्ट प्रयोग गर्नेदेखि अब प्लास्टर गर्दा चाहिँ तपाईँको कति खर्च लाग्छ, यस्तो विभिन्न प्रश्नहरूको हामीले उत्तर ल्याउनेछौँ। त्यसैले अब तपाईँलाई प्लास्टर सम्बन्धी केही बुझ्न मन छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामीले ल्याउनेछौँ, अथवा चाहिँ तपाईँले कमेन्टमा प्लास्टर लेख्न सक्नुहुन्छ।